झेलैमा हो झेलैमा चरी झेलैमा, झेलैमा हो झेलैमा चरी झेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। धेरैले चाहिँ अब दोस्रो बिष्णु माझी, दोस्रो बिष्णु माझी भन्नुभयो होइन। अब त्यस्तै गरेर चाहिँ अब हरेक मिडियामा चाहिँ चिनायो। उहाँहरूको पर्सनली कुरा हो होइन। अब बाहिर निस्किने ननिस्किने अब त त्यो उहाँहरूको विचार हो होइन। अझै तिमीलाई थाहैन र थाहा नि, तिम्रै भलो सधैँ म चाहने एउटा आत्मा छ। उहाँको उहाँलाई नै उ गरेर चाहिँ बनाएको जस्तो लाग्छ मलाई कहिलेकाहीँ होइन।
हजुर।
अब भनौँ न, अब उहाँ त अब 3 करोड नेपालीको मनमुटुमा बस्ने हो होइन। उहाँको बहिनी त हो म होइन, दिदी त हो पक्कै पनि होइन होला, तर उहाँको आफ्नै बहिनी चाहिँ होइन म। है है तिमीलाई भेट्न साह्रै मन लागेको छ, कति बेला भेटौँ झैँ भएको छ, दिलमा तिम्रै नाम छ, ओइ दिलमा तिम्रै नाम छ। अब सकेसम्म चाहिँ बाहिर आइदिनुहोस् होइन, बाहिर आएर चाहिँ अब सबैसँग घुलमिल हुनुहोस् भन्न चाहन्छु।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, Asmita दिदी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
नै छैन त्यस्तो, घरमै बस्ने हो, पानी परिरहेछ, बर्खाको महिना छ, घरमै बस्ने हो, कतै जाने यताउति छैन।
हजुर हजुर, छैन है। एक वर्ष अगाडि मलाई जहाँसम्म लाग्छ एकदमै धेरै भाइरल हुनुभएको थियो, धेरैले रुचाउनु भएको थियो है हजुरलाई।
खै भाइरल चाहिँ भएको रे भन्छन्, मलाई चाहिँ थाहा भएन है। भाइरल भएको भए अब खै भएको जस्तो पनि लाग्छ, नभएको जस्तो पनि लाग्छ।
हजुर, बिष्णु माझीको डुप्लिकेट भनेर पनि धेरैले चिने तपाईँलाई।
अब धेरैले चाहिँ अब दोस्रो बिष्णु माझी, दोस्रो बिष्णु माझी भन्नुभयो होइन। अब त्यस्तै गरेर चाहिँ अब हरेक मिडियामा चाहिँ चिनायो भन्नुपर्छ।
हजुर, तपाईँ आफैले चाहिँ कहिलेकाहीँ दाज्नु भएको छ कि छैन बिष्णु माझीको फोटो र तपाईँको फोटोमा?
मैले दाँचे पनि सेम सेम चाहिँ मलाई लाग्दैन।
लाग्दैन है, तर धेरैले त त्यही कमेन्ट गर्नुहुन्छ नि।
धेरैले चाहिँ अब भन्नुहुन्छ, कसैले नाक मिल्छ भन्नुहुन्छ, कसैले अब आवाज मिल्छ भन्नुहुन्छ होइन।
हजुर,
त्यो चाहिँ आफ्नो सुन्नेमा भर पर्छ, हेराइमा भर पर्छ होइन। तर मलाई चाहिँ खासै त्यो उहाँ जस्तो छु जस्तो चाहिँ लाग्दैन।
लाग्दैन है। तपाईँको अहिले स्वास्थ्य अवस्था चाहिँ कस्तो रहेको छ?
मेरो स्वास्थ्य अवस्था अहिले एकदमै ठिक छु, पहिलाको भन्दा धेरै ठिक छ।
अहिले ठिक हुनुहुन्छ है? हजुर, ओके। धेरै पछि चाहिँ मिडियामा पनि आउनु भएको छ होइन।
हजुर।
बिष्णु माझीजीको गीत चाहिँ अहिले पछिल्लो समय एकदमै धेरै विवादमा पनि परेको छ, हजुरलाई पनि थाहा छ। हजुरले चाहिँ सुन्नुभयो कि सुन्नु भएन त्यो गीत?
सुनेको छु, एकदमै सुनेको, हजुर, सुनेको छु।
सुन्नुभयो है। के लाग्छ त्यो गीत सुनिसकेपछि चाहिँ?
अब त्यो गीतमा चाहिँ अब भनौँ न, उहाँ अब धेरै वर्ष भइसक्यो अब सङ्गीत क्षेत्रमा लाग्नुभएको होइन। अब बाहिर निस्किनु भएको छैन, पब्लिकतिर आउनु भएको छैन होइन। त्यसैले अब जस त्यो गीत चाहिँ अब उहाँकै जीवनमा चाहिँ मिलेको जस्तो मलाई लाग्छ।
लाग्छ है।
हजुर हजुर।
तर धेरैले त उहाँको जीवनसँग मिले पनि उहाँको श्रीमानले चाहिँ बन्धक बनाइयो भन्ने जस्ता कुराहरू पनि बजारमा आइरहेको छ। हजुरले चाहिँ यस्तो खालको हल्ला सुन्नुभएको छ कि छैन?
सुन्न चाहिँ सुनेको छु होइन, तर यसरी सुने पनि अब उहाँहरूको पर्सनली कुरा हो होइन। अब बाहिर निस्किने ननिस्किने अब त त्यो उहाँहरूको विचार हो होइन। अब ठिक छ, उहाँलाई अब बाहिर अब पब्लिकमा आउन मन लागेन होला, मिडियातिर छाउन मन लागेन होला, उहाँको विचार हो त्यो। अब उहाँको विचारको उहाँको पर्सनली कुरामा चाहिँ अब हामीले यताउति भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ।
हजुर, भनेपछि बिष्णु माझीको चरी जेलाइमा गीत चाहिँ उहाँको जीवनसँग एकदमै मेल खाएको छ।
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो गीत चाहिँ अब उहाँलाई चाहिँ मेल खाएको जस्तो लाग्छ।
हजुर
उहाँको उहाँलाई नै उ गरेर चाहिँ बनाएको जस्तो लाग्छ मलाई कहिलेकाहीँ होइन।
हजुर
अब भनौँ न, अब उहाँ त अब 3 करोड नेपालीको मनमुटुमा बस्ने हो होइन। अब उहाँलाई नचिन्ने मान्छे अहिलेसम्म कोही पनि छैन होला, बच्चादेखि बुढापाकासम्म होइन। अब त्यत्रो सङ्गीत क्षेत्रको एकदमै ठुलो मान्छे हो उहाँ, एकदम महँगी गायिका पनि हो, स्वरको एकदमै धनी हो उहाँ होइन। उहाँको स्वरलाई कराउनु दिन पनि मान्छे तयार हुन्छ होइन। त्यही भएर अब उहाँ चाहिँ अब हरेक भनौँ न, अहिले सानोतिनो एउटा दुइटा गीत गाएको मान्छेहरू त हरेक पब्लिकमा चाहिँ अब मिडियाहरूमा जताततै छाइरहेको हुन्छ होइन। उहाँ मिडियातिर आउनुहुन्न, उहाँ अब कतै अब जाँदा पनि अब पुरै उहाँले छोपेर हिँड्नुहुन्छ, आँखा मात्रै देखाउनुहुन्छ भने अब जस मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो गीत चाहिँ उहाँलाई नै एकदम मेल खाएको जस्तो लाग्छ।
हजुर, त्यो गीत चाहिँ तपाईँको जीवनमा चाहिँ मेल खाएको छ कि छैन?
मेरो जीवनमा त खासै मेल खाएको छैन। अब म उहाँ जस्तो गायिका पनि होइन होइन, म त भनौँ न मेरो गायिका बन्ने सपना चाहिँ हो, तर त्यसरी अब उहाँ जस्तो चाहिँ होइन म। उहाँले जतिको गीत गाएको पनि छैन, उहाँ जतिको हुनु पनि सक्दैन कोही मान्छे पनि होइन। तर मेरो जीवनमा चाहिँ त्यस्तो खासै मेल खाएको छैन।
हुन्छ ल, हामी दिदीको स्वरबाट चाहिँ त्यो गीत सुन्छौँ नि।
सुन्नै पर्ने हो र त्यो गीत?
हजुर।
खासै मलाई त्यो गीत त्यति साह्रो मलाई गाउन त त्यति पर्फेक्ट त छैन म है, तैपनि म थोरै प्रयास गर्छु।
हुन्छ।
झेलैमा हो झेलैमा चरी झेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
कति मिठो गीत गाउनुभयो। यो गीत चाहिँ कतिचोटि सुन्नुभयो तपाईँले? नटाडी भनिदिनुहोस्।
म सुन्छु, धेरै जस्तो गीतहरू सुन्छु होइन। अहिले चाहिँ अब के अरे, अहिले चाहिँ अब बाबुको अनलाइन क्लास छ, धेरै जस्तो मोबाइल बाबुसँगै हुन्छ।
हजुर।
आजभोलि चाहिँ खासै त्यति साह्रो युट्युबहरूमा जान पाएको छैन।
हजुर, तपाईँलाई त अहिले मिडियामा धेरैले बिष्णु माझीको बहिनी पनि भनिराख्नु भएको छ होइन? तपाईँ बिष्णु माझीको चाहिँ बहिनी पर्नुहुन्छ कि हुँदैन?
उहाँको बहिनी त हो म होइन, दिदी त हो पक्कै पनि होइन होला, तर उहाँको आफ्नै बहिनी चाहिँ होइन म होइन। धेरैले चाहिँ के गर्यो भने होइन, यो मिडियातिर कतिले चाहिँ अब त्यो मिडियाको नाम पनि मैले राम्रोसँग उ गर्न पाएको छैन होइन। कतिले चाहिँ अब मलाई धेरै उ गरिराख्नु भएको छ अहिले आएर होइन। के अरे यो दोस्रो बिष्णु माझी भनेर चाहिँ उहाँको नाम जोडेर चाहिँ पैसा कमाउन खोज्ने, उहाँको नामको बदनाम गरेर चाहिँ उसलाई उ गर्न खोज्ने भनेर मलाई धेरैजनाले गर्नुभएको छ होइन। सरी, त्यसमा चाहिँ अब मेरो दोष छैन होइन। दोस्रो बिष्णु माझी भनेर भन्नुभएको पनि यो मिडिया दाजुभाइ दिदीबहिनीहरूको नै काम हो, मेरो काम होइन, त्यसमा मेरो हात छैन होइन। अब के अरे धेरैले चाहिँ मलाई कति गाली गरिराख्नु भएको छ होइन, कतिपय कमेन्टहरूमा चाहिँ। अनि मेरो फेसबुक साथीहरूले पनि धेरैले मलाई भनिराख्नु भएको छ, के अरे यसो यसो गरे किन होला, कसरी होला, नबुझिकन इन्टरभ्यू नदिनु, के अरे बुझेर मात्रै इन्टरभ्यू दिनु, यसरी मान्छेहरूले यस्तो गरेको छ त्यसमा नगरिदिनु भन्नु भनेर भन्नुभएको छ होइन। तर के अरे यसमा चाहिँ अब खासै मेरो गल्ती छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। म उहाँको बहिनी त हो पक्कै पनि, म दिदी होइन, तर उहाँको आफ्नै आमाले जन्माएको आफ्नै कोखबाट आएको बहिनी चाहिँ होइन,
भनेपछि एउटा उहाँकै आमाले नजन्माए पनि एउटा नभए, हजुर, आमाले जन्माए पनि उहाँको आफ्नै आमाले नजन्माएको तर बहिनी चाहिँ पर्नुहुन्छ।
आमाले जन्माएको चाहिँ हो होइन। बहिनी चाहिँ पर्नुहुन्छ होइन उहाँको। उहाँ चाहिँ अब मभन्दा दिदी नै हो होला सायद होइन। अनि तर पनि मलाई चाहिँ अब धेरैजनाले चाहिँ कमेन्टमा चाहिँ अब उहाँको नाम बेचेर उ गरेको, के अरे उहाँको फोटो राखेर नाम बेचेर गरेको बेकारमा, के अरे उहाँसँग मिल्दै मिल्दैन, उहाँसँग स्वरै हुँदैन, उहाँसँग अनुहारै मिल्दैन भने त्यसरी किन गरेको यताउति भनिराख्नु भएको छ होइन। अनि त्यसपछि अनि के अरे फेरि यो मिडिया कुन मिडिया हो होइन, उहाँले पनि अब मेरो नाम राखिदिनु भएको छैन होइन। भिडियो चाहिँ मेरो छ, म रोएको छ कराएको छ भने होइन, मेरो दुःखहरू हरेक प्रत्येक दुःखहरू मेरो पोखाइरहेछ भने त्यसमा मेरो नाम राखेको छैन, बिष्णु माझीको नाम राख्नु भएको छ, त्यसमा पनि मेरो गल्ती होइन त्यसमा होइन, मिडियाकै गल्ती हो। अनि त्यसपछि त्यसो गरेर चाहिँ के अरे त्यहाँ भनौँ न अब उहाँको अब युट्युब च्यानल चलोस् भनेर हो या होइन अब के हो त्यो चाहिँ अब मलाई त्यसमा थाहा छैन। अनि त्यसो गरिराख्नु भएको छ, त्यसरी किन गर्नुभयो होइन। के अरे नाम जे भए पनि अब उहाँकै फोटो जोडे पनि मेरो नाम त राख्नुपर्ने हो, नाम राख्नु भएको छैन, त्यसरी प्लिज नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर, तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ बिष्णु माझीको बहिनी भइराख्दाखेरि होइन, उहाँ चाहिँ बाहिर नआउनुको मेन कारण चाहिँ के जस्तो लाग्छ?
अब बाहिर नआउनुको मेन कारण त पक्कै पनि मलाई पनि थाहा छैन होइन। अब उहाँहरू श्रीमान श्रीमतीको बिचको कुरा हो, हामीले त्यसमा धकेल दिनु हुँदैन अर्काको होइन। अब उहाँ किन आउनु भएन, अब किन चाहिँ बाहिर निस्किनु भएन, अब त्यो त मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ बाहिर निस्किनु पर्ने मान्छे हो होइन, बाहिर आउनुपर्ने मान्छे हो, आउनु भएन। अब त्यसको बारेमा चाहिँ खासै मलाई जानकारी छैन।
जानकारी छैन, तर बाहिर आइदिए चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ छ।
हजुर हजुर, बाहिर आउनुभएको भए एकदमै राम्रो हुन्थ्यो, किनभने हरेकको मुखमा चाहिँ अब बिष्णु माझी भनेर दुनियाँ संसारलाई थाहा छ होइन। तर बाहिर आउनुभएको भए चाहिँ अलि राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो पनि उ छ।
हजुर, उहाँको श्रीमानले कब्जा गरियो अरे भन्ने जस्ता कुराहरू पनि बाहिर धेरै सुनिन्छ।
उहाँको।
मैले हुन त योभन्दा अगाडि पनि तपाईँलाई भनिसकेको छु होइन। तपाईँलाई चाहिँ के लाग्छ, उहाँको श्रीमानले कब्जा गरेकै हो जस्तो लाग्छ कि तर बाहिरी हल्ला मात्रै हो भन्ने चाहनुहुन्छ तपाईँ?
अब त्यो पनि मलाई खासै थाहै भएन है, अब उहाँको श्रीमानले कब्जा गर्नुभयो कि गर्नु भएन कि होइन। हामीले उहाँको श्रीमानलाई भेटेको पनि छैन, देखेको पनि छैन होइन। अब दिदीलाई मात्रै मैले एकचोटि देखेको छु होइन, काठमाडौँ डिजिटल स्टुडियोमा, योभन्दा 10-15 वर्ष अगाडिको कुरा हो यो होइन। त्यतिखेर पनि उहाँ त्यस्तो नै थियो, मास्क चाहिँ लाउनुहुन्थ्यो, के अरे सबै छोपेर हिँड्नुहुन्थ्यो होइन। अब त्यो चाहिँ अब उहाँको श्रीमानले कब्जा गर्नुभयो गर्नु भएन त्यो चाहिँ अब मसँग जानकारी छैन त्यस्तो कुरामा चाहिँ।
भनेपछि तपाईँको दिदीसँग आजभन्दा 10-15 वर्ष अगाडि भेट भएको थियो?
हजुर भेटेको थियो त्यतिखेर पनि हामी चाहिँ त्यस्तो, अब त्यतिखेर अब मोबाइलको जमाना पनि थिएन होइन। अनि त्यसपछि हामी भेट्यौँ अनि मैले नमस्ते दिदी भन्दाखेरि उहाँले नमस्ते बहिनी भन्नुभयो, त्यति मात्रै हो हाम्रो कुराकानी, त्यहाँबाट भएन।
भएन है।
उहाँको काम सिद्धिनु भयो, उहाँ निस्किनु भयो।
हजुर, के को सिलसिलामा भेट्नु भएको?
के अरे म पनि त्यतिखेर मेरो एकजना दाईको चाहिँ गीत तामाङ सेलो रेकर्डिङ भएको थियो होइन। त्यसमा म पनि इन्दिरा गुरुङ दिदीसँग चाहिँ गाउने मौका मैले पनि पाएको थियो। उहाँसँग गीत गाउने क्रममा चाहिँ उहाँको लोकदोहोरी कार्यक्रम, लोकदोहोरी गीत रेकर्डिङ भइरहेको रहेछ। हामी पुग्दाखेरि हामी जाने बित्तिकै एकछिन हामी बस्यौँ, वेट गऱ्यौँ, अनि एकछिन उहाँको काम सिद्धिएपछि उहाँको अब लिनुपर्ने ऊ लिनुभयो अनि उहाँ जानुभयो। हामी त्यति नमस्ते दिदी नमस्ते बहिनी भन्दा हाम्रो बोलचाल भएन त्यतिखेर।
हजुर, त्यति बेला चाहिँ कसरी गीत गाउनुहुन्थ्यो त उहाँले?
उहाँले त्यतिखेर खुल्लै थियो, पर्दा लागेको थिएन होइन।
हजुर
अब के अरे जस अनुहार प्रष्ट देख्न पाइन्थ्यो,
हजुर, भनेपछि अनुहार देखाएरै उहाँले त्यति बेला गीत गाउनुभयो।
गीत गाउनुहुन्थ्यो। अब पछि पछिबाट चाहिँ अब खोइ अब पर्दा लगाएर गीत गाउनुहुन्छ अरे, अब बत्ती निभाएर गीत गाउनुहुन्छ भन्ने कुराहरू आयो होइन। त्यो चाहिँ अब मैले देखेको छैन होइन।
हजुर
मैले सकभर मैले भेट्दाखेरि मैले देख्दाखेरि चाहिँ उहाँले के अरे पर्दा लगाएको पनि थिएन, बत्ती निभाउनु भएको नि थिएन, के अरे प्रष्टै थियो, अनुहार देखिएको थियो, मजाले अनुहार देखाएको थियो।
हजुर, प्रश्न तपाईँले मजाले देख्नुभयो विष्णु माझी त्यति बेला?
अनि तर स्टुडियोबाट त्यो ढोकाबाट बाहिर निस्किनु भएपछि चाहिँ जस अब गीत गाउने रुम हुन्छ नि छुट्टै होइन, त्यहाँबाट बाहिर निस्किनु भएपछि चाहिँ उहाँले के अरे कालो पछ्यौरो लाउनु भएको थियो अनि मुख छोप्नु भयो, कालो पछ्यौरो सट्ट ओढ्नुभयो अनि उहाँको अब ऊ गीत गाएको मार्फत आफ्नो कमाइ लिनुभयो अनि जानु।
त्यति बेला कति लिनुभएको थियो उहाँले, याद छ?
त्यो चाहिँ मलाई याद छैन, याद छैन।
याद छैन है। तर अहिले त उहाँले 2 लाख रुपियाँ लिनुहुन्छ भनेर त बजारमा हल्ला छ नि।
हल्ला चाहिँ छ होइन, अब लिनुभयो कि भएन त्यो चाहिँ मलाई थाहा छैन।
त्यति बेला चाहिँ उहाँको श्रीमान सुन्दरमणि अधिकारी चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो उहाँसँग?
हुनुहुन्थेन, उहाँ मात्रै आउनुभएको थियो।
उहाँ एक्लै आउनुभएको थियो है?
हजुर उहाँ एक्लै आउनुभएको थियो, त्यो पनि काठमाडौँ डिजिटल यो नयाँ बजारमा छ, त्यहीँ आउनुभएको थियो, त्यहीँ भेटेको थियो हामी।
हजुर, त्यही भेट्नु भएको थियो है।
हजुर
त्यति बेला चाहिँ भेट भइराख्दाखेरि आज पनि फेरि एकचोटि भेट्न पाए हुन्थ्यो, फेरि उहाँ चाहिँ बाहिर निस्के हुन्थ्यो भन्ने चाहिँ त्यो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो त अब सबैलाई लागेको छ होइन, मलाई मात्रै होइन, आम जनतालाई लागेको छ। उहाँ बाहिर निस्किनु भएको भए हुन्थ्यो, उहाँसँग एउटा सेल्फी खिच्न पाए हुन्थ्यो, उहाँसँग बसेर टिकटक बनाउन पाए, अहिले टिकटकको जमाना छ होइन, उहाँसँग बसेर टिकटक बनाउन पाए हुन्थ्यो भन्ने सोच चाहिँ धेरैजनाको छ, मेरो मात्रै होइन होइन, सबैको चाहना छ। अब जस बाहिर निस्किनु भएको भए चाहिँ अलि राम्रै हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ होइन।
हजुर,
अब किन निस्किनु भएन, कसरी निस्किनु भएन, त्यो चाहिँ अब त्यसको बारेमा चाहिँ मलाई जानकारी छैन।
हुन्छ, हामी बिष्णु माझीको अर्को पनि एउटा गीत सुन्छौँ जुन चाहिँ तपाईँले एकदमै मिठोसँग गाउनुहुन्छ।
कुन गीत हो त्यस्तो? गीत त म सबै मिठै गाउँछु नि होइन र? उहाँको गीतहरू त धेरै छ है।
लालुमै गाइदिनुहोस् न।
लालुमै,
हजुर,
लालुमै होइन, एउटा अर्को गीत छ, कुन गीत भने एउटा आत्मा छ भन्ने गाउँछु है त म। हे अझै तिमीलाई छैन र थाहा नि, तिम्रै भलो सधैँ म चाहनी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। छैन र थाहा नि तिम्रै भलो सधैँ म चाहनी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै
कति मिठो गीत गाउनुभयो। यदि बिष्णु माझी दिदीले चाहिँ यो गीत हेरेर बसिराख्नु भएको रहेछ, यो भिडियो हेरेर बसिराख्नु भएको रहेछ भने उहाँलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
अब उहाँलाई त के भन्नु र हामीले होइन, जस म चाहिँ के भन्छु भने अब उहाँलाई चाहिँ अब यो यति मेरो भिडियो हेरिराख्नु भएको छ भने होइन, के अरे मेरो भिडियो हेरिराख्नु भएको छ भने मेरो स्वर कस्तो लाग्यो तपाईँलाई होइन, प्रतिक्रिया दिनु होला हेरेर, अनि सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु।
हजुर, एकचोटि बाहिर आइदिनुहोस् त्यो पनि भन्न चाहनुहुन्छ होला नि।
अब सकेसम्म चाहिँ बाहिर आइदिनुहोस् होइन, बाहिर आएर चाहिँ अब सबैसँग घुलमिल हुनुहोस् भन्न चाहन्छु।
ओके, यति मिठो स्वर छ, श्रीमानले चाहिँ कतिको साथ दिनुहुन्छ त तपाईँलाई?
हाम्रो त छ, घर परिवारबाट त साथ छ, साथ चाहिँ छ।
हजुर।
अब खोइ अब दर्शक श्रोतालाई सायद मन परेन होला, उहाँहरूको साथ चाहिँ पाएको छैन मैले।
हजुर, श्रीमानले चाहिँ के भन्नुहुन्छ नि तपाईँको गायकी सुनेर चाहिँ?
श्रीमानले एकदमै राम्रो छ भन्नुहुन्छ।
राम्रो छ नि भन्नुहुन्छ, अगाडि बढ अनि भन्नुहुन्छ।
राम्रो छ, अगाडि बढ्नुपर्छ, गर्नुपर्छ भन्नुहुन्छ।
हजुर। ओके, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ होइन। दिदीसँग चाहिँ आज बिष्णु माझीको विशेषमा रहेर चाहिँ कुराकानी पनि गरेका छौँ। तपाईँ चाहिँ बिष्णु माझीको बहिनी पनि हुनुहुन्छ र अर्को कुरा तपाईँको आजभन्दा 15-20 वर्ष अगाडि तपाईँको भेट पनि भएको थियो होइन, त्यति बेला चाहिँ के के भएको थियो भन्ने जस्ता कुरा पनि तपाईँले भनिसक्नु भएको छ। अन्तिममा छौँ, अन्तिममा हामी एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ नि।
हुन्छ। होइ होइ तिमीलाई भेट्न साह्रै मन लागेको छ, कति बेला भेटौँ झैँ भएको छ, दिलमा तिम्रै नाम छ, ओइ दिलमा तिम्रै नाम छ। आज भेट्न आउँछौ कि भोलि भेट्न आउँछौ, तिमीसँग जरुरी काम छ, ओइ जरुरी काम छ। तिमीलाई देख्न साह्रै मन लागेको छ, कति बेला भेटौँ झैँ भएको छ, दिलमा तिम्रै नाम छ, ओइ दिलमा तिम्रै नाम छ। आज भेट्न आउँछौ कि भोलि भेट्न आउँछौ, तिमीसँग जरुरी काम छ, ओइ जरुरी काम छ। ए तिमीसँग जरुरी काम छ, ओइ जरुरी काम छ।
वा, एकदमै मिठो गीत गाउनुभयो। हुन्छ, अब चाहिँ हामी अन्तिममा छौँ कुराकानीको। धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई चाहिँ अब मेरो स्वर कस्तो लाग्यो, मेरो भिडियो कस्तो लाग्यो होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब भिडियो हेरेर होइन प्रतिक्रिया दिनुहोला। अनि त्यसपछि राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस् होइन। अनि त्यसपछि सक्दो तपाईँहरूले सेयर गरेर चाहिँ संसारभरि फिजाइदिनुहोस् भन्न चाहन्छु।
हस् दिदी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।